काठमाडौँ उपत्यका आफैमा एउटा अत्यन्त आध्यात्मिक र ऊर्जा केन्द्र हो। त्यसको शिर शिवपुरी आध्यात्मिक केन्द्रको रूपमा मानिन्छ। शिवपुरीको काखमा बुढा नीलकण्ठमाथि मुहान पोखरीभन्दा भित्रतिर त्यो बाटो भएर आउँदाखेरि रुद्रेश्वर महादेवको स्थापना भएको छ। यहाँ बेगरनाथ महाराज, बुलेट बाबा लगायतका धेरै साधु सन्त, महन्त, राष्ट्रवादी व्यक्तित्वहरू। यहाँ सोम विक्रम सिंह फोटो खिच्दै हुनुहुन्छ, भिडियो खिच्दै हुनुहुन्छ। राष्ट्रवादी अभियन्ता, सुदूरपश्चिमको युवा चाहिँ हाम्रो चाहिँ राष्ट्रवादी अभियन्ता गुड्डु कार्कीजी।
जोगिया से प्रीत किया
यहाँ सबैजना रुद्रेश्वर महादेवको पवित्र स्थलमा।
ओ जोगिया से प्रीत किया, प्रीत किया सुख ना मोरी सजनी, प्रीत किया सुख ना मोरी सजनी, जोगिया मीत न हो किसी का, जोगिया मीत न हो, ओ जोगिया से प्रीत किया ना करो, ओ जोगिया से प्रीत किया ना करो।
सुनिल पौडेल हाम्रो चाहिँ साधक हुनुहुन्छ। रामायण भजनको भवन पनि यहाँ चाहिँ उद्घाटन भएको छ। धेरैवटा उपत्यका लगायतका धेरै ठाउँमा चाहिँ 150 भन्दा बढी चाहिँ रामायण भजन समूहहरू रहेको छ। यो रामायण भजनले चाहिँ परम्परादेखि लिएर हाम्रो चाहिँ कथा इतिहास बोलेको हुन्छ। हाम्रो शुभम शर्माजी विश्व हिन्दू युवा सङ्घका केन्द्रीय सदस्य पनि यहाँ नजिकमा हुनुहुन्छ। एकदम नदीको बगाइ पनि छ यहाँ, पानी छुनेको छ त्यहाँ माथि।
रमता जोगी बहता पानी, रमता जोगी बहता पानी, बहता पानी, पानी, रमता जोगी बहता पानी, रमता जोगी बहता पानी, इन्हें बांध सके ना जंजीर, ओ इन्हें बांध सके ना जंजीर, जोगिया से प्रीत किया, ओ जोगिया से प्रीत किया ना करो, प्रीत किया सुख ना मोरी सजनी। यो माहौल पाउँदैन, त्यही भएर सुख कहाँबाट हुन्छ?
रुद्रेश्वर महादेवको स्थापना जहाँ भएको छ त्यो अलिकति परिसर चाहिँ यहाँलाई देखाउँ। ल, जय भोलेनाथ, जय भोलेनाथ। कस्तो भइरहेछ आज रामायण भजनको उद्घाटनको बारेमा यसो भन्नु न।
ठिक भइरहेछ, एकदम राम्रो भइरहेछ, एकदम रमाइलो।
हो,
हजुर आएर झन् सुन्न सुगन्ध भयो।
धन्यवाद। एकदम महत्त्वपूर्ण काम यहाँ भएको छ। अब यहाँ भित्र रामायण भजन पनि चलिरहेको छ। रामायण भजन स्थल आज उद्घाटन भएको छ, रुद्रेश्वर महादेव महान पोखरी, बुढा नीलकण्ठ। हेलो, कति बेला आइपुगेको?
हजुर, म अलिकति एक घन्टा भयो।
कस्तो छ रामायण भजनको कार्यक्रम?
रमाइलो छ सधैँ।
हस्, धन्यवाद। रुद्रेश्वर महादेव मूर्ति स्थापना भएको छ। ढुङ्गामाथि शिवजी बसेको यो गेट यहाँ उहाँहरूले यसमा चाहिँ योगदान गर्नुभएको छ यो मन्दिर निर्माण गर्ने क्रममा। दाइ,
तपाईँले कसले गर्नुभएको?
सौभाग्यले रामायण भजनका केन्द्रीय अध्यक्ष आदरणीय जनक दाजु चाहिँ यहाँ भेटभयो। अब आजको यो सम्पूर्ण कथा के थियो, के छ, यो दिव्य स्थानमा चाहिँ यो भन्ने बारेमा सानो छोटो जानकारी चाहिँ पाउनु दाइ।
जय होस्, जय श्री राम। अब यो बुढानीलकण्ठ नारायणको करिब करिब क्षेत्र नै पर्छ र यहाँ हाम्रो सुनिल पौडेल रामायण भजन संरक्षण समाज नेपालको केन्द्रीय सचिव, संस्थापक सचिव र अहिले पनि उहाँ पदमै हुनुहुन्छ सचिवमा। र उहाँले भजन सुरु गर्नुभयो 5 वर्ष अगाडि र एउटा कुटी बनाएर सुरु गर्नुभयो अगाडि। अब सायद उहाँ अहिले उहाँले देखाइसक्नुभयो होला हाम्रो अध्यक्षज्यूले।
हजुर हजुर
अब त्यसपछिका कल्पनाहरू यो मन्दिरको भएछ, उहाँहरूको आफ्नो पैतृक सम्पत्ति रहेछ यो।
अँ अँ
अनि त्यति लोभ नभएका परिवार देश विदेश बस्नुभएको र अनि माइलो बुवा विदेश बस्ने, उहाँको एउटा इरादा के रहेछ भने यहाँ चाहिँ एउटा निर्मल पौडेल उहाँले चाहिँ अब यो आफ्नै जग्गामा अब कमसेकम बुवा र आमा, उहाँको नि बुवा र आमाको स्मृतिमा र यो एउटा धार्मिक तीर्थस्थल बनाउन तैँले भजन सुरु गरिहालिस् सुनिल बाबु, साधु सन्तन महाराजहरू अब ज्ञानी महाराजहरूको सङ्गतमा परिस्, राम्रो काम गर्न लागिस् र अब एउटा धर्मशाला नै बनाएर रामायण भजन चलाइराखेका छौ, अति राम्रो कुरो, धेरै राम्रो, म यसमा साथ दिन्छु, कति लाग्छ ल सुरु गरिहाल भनेर उहाँले आदेश दिनुभयो।
अँ हजुर अँ उहाँ माइलो बुवाको नाम चाहिँ के रहेछ? उहाँले योगदान गरेर यो दिनुभएको होइन निर्मल पौडेल। अँ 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 अँ
र अब साथी सहयोग समाज सबलाई जुटाउन सफल भए हाम्रा सुनिल पौडेल। र किनभने यो सम्पत्तिभित्र बनाएकोलाई निजी नहोस्, समाजले सार्वजनिक महत्त्व हो र हाम्रो हो भन्ने गरून् भन्नका लागि समाजलाई पनि यसमा ढुङ्गा झिक्ने, खन्ने, फोर्ने दुनियाँ दिनभर उहाँहरूलाई खटाउनु भयो, समाज खट्नुभयो, दैनिक 20-30 जना 20-30 जना र व्याघ्रनाथ महाराज लगायत हाम्रो प्रमुख संरक्षक अब आज त बुलेट महाराज पनि आइपुग्नु भएको छ, हाम्रो संरक्षक प्रमुख संरक्षक व्याघ्रनाथ महाराज भइबक्सिन्छ, उहाँको साथ सहयोग र यिनै प्रेरणाबाट र उहाँको एउटा पारिवारिक एउटा आत्माबाट चाहिँ अन्तरात्माबाट उठेका कुराहरू उहाँहरूले सहयोग गर्ने हेतु यो बन्न गयो।
अँ
र आज समाजले पनि खुब साथ दिनुभएको छ।
अँ
हेर्छौँ अब महिला आमा दिदीबहिनीहरू बिहानदेखि खट्नु भएको छ र अब रामायण भजन पनि दिगो रह्यो र एउटा यो चाहिँ धार्मिक तीर्थस्थल बन्दै जानेछ भन्ने शुभेच्छा।
अँ रामायण भजन चाहिँ यो कतिवटा टिम अहिलेसम्म सबै देशभरि अथवा कति काठमाडौँमा कहाँ कहाँ छ, कति बन्यो दाइ?
अहिले 17 जिल्लामा हामी विस्तारित छौँ, 135 ठाउँमा सञ्चालित थियो।
अँ 135 ठाउँमा।
अब अहिले अनगिन्ती फेरि अहिले हामीलाई जानकारी आयो 13 ठाउँमा चाहिँ भजन सञ्चालन फेरि भइराखेको रहेछ।
अँ आहा ल हजुर
अब यसरी 150 जति करिब करिब पुग्न लाग्यो। र अब भावी दिनमा चाहिँ अब नेपाल सरकारले पनि हामीलाई साथ सहयोग अब हामी माग्न गइरहेका छौँ। यदि उपलब्ध भयो भने हामी 77 जिल्लामा धार्मिक तीर्थस्थल जहाँ जहाँ छ, पुण्यभूमिहरू जहाँ जहाँ छन्, त्यहाँ कलाकारहरू उत्पादन गर्दै लाँदै भजन चलाउँदै त्यो गर्छौँ।
हुन्छ दाइ, हस्, धन्यवाद धन्यवाद दाइ, धन्यवाद दाइ।
त जय होस्, जय होस् भोलेनाथ।
यो गुलाबको चाहिँ फुल प्रेमको प्रतीक मानिन्छ, गुलाबको जस्तै फुल। नेपाल भनेको एउटा यस्तो देश, वसुधैव कुटुम्बको, संसारभरि प्रेमको सन्देश फैलाएर संसारमा शान्ति स्थापना गर्ने धारणा बोकेको, दर्शन बोकेको गुरु राष्ट्र, विश्वको गुरु राष्ट्र नेपाल। यो ठाउँमा चाहिँ बुढानीलकण्ठमा यो दिव्य धाम चाहिँ निर्माण भएको छ। यहाँनिर बाहिर चाहिँ एउटा बोर्ड टाँगेको छ। स्वर्गीय पिता जयबहादुर पौडेल खत्री 1979मा चाहिँ जन्मिनु भएको र चाहिँ उहाँको माता खड्ग कुमारी पौडेल खत्री, स्वर्गीय भाइ अनिल पौडेल खत्रीको स्मृतिमा श्री निर्मल पौडेल छेत्रीद्वारा सतरुद्रेश्वर महादेव मूर्ति र सतरुद्रेश्वर रामायण भजन मण्डल भवनको स्थापना गरियो। इति सम्वत 2079 जेठ 3 गते। हालसम्मको लागत कति हो आइसकेको रहन्छ। ल सुनिल पौडेल चाहिँ कता जानुभयो, देखिनु भएन। सरी। जय होस्, जय होस्, आदेश आदेश। मैले चाहिँ यो बारेमा चाहिँ सानो यो धामको बारेमा 2 मिनट चाहिँ सुनिलजीको हजुर
आदेश। होइन होइन, म त होइन, महाराज मैले केही गर्नै मिल्दैन, महाराज भेटेर मैले बोल्ने गर्ने केही हुँदै हुन्छ।
200 उहाँले राख्न मिल्दैन,
होइन, मिल्दैन मिल्दैन, मर्नुपर्छ हुँदैन।
कसले राखिदिनु
मजाइरहेको
महाराजले
महाराजले नै होइन,
नराम्रो लाग्ला
महाराजले के आदेश गरिदिनु छ हजुर।
आदेश यो शतरुद्रेश्वर महादेवको आज म मूर्ति प्राण प्रतिष्ठान भएको छ।
माफ गरिदिनु होला सबैले यही
सबजनालाई यहाँ स्वागत छ।
धन्यवाद।
शतरुद्रेश्वर जान नसक्ने हुनेहरू सबै यहाँ पालेर दर्शन गर्न सक्नुहुनेछ।
विश्राम अब।
हजुर के छ
गोर्खाबाट आएको यहाँ रुद्रेश्वर महादेवको अब आज उद्घाटन भइराखेको, महाराजजीले अनि जाम भनेर आइयो, रमाइलो लागिरहेछ, आनन्द आइरहेछ।
सियावर रामचन्द्र की यही हो भजन।
महादेवमा यतै नजिकै परेछ अब।
शब्द यही हुन्, आफै निक्लिहाल्नु, रचना यिनै हुन्।
आएछ आदेश।
यो भिडियो चाहिँ मलाई पनि पठाइदिनु होला है। धन्यवाद। जय जय श्री राधे श्याम। जय जय।
महाराज के दुई शब्द भनिदिनुहोस् न त।
आज हामी चाहिँ यो शतरुद्रेश्वर महादेवको प्राङ्गणमा छौँ, यो कन्दरामा छौँ। आज चाहिँ शतरुद्रेश्वर महादेव त प्राचीन हुनुहुन्छ यहाँ, जो बागद्वार अवस्थित, जो भगवान शङ्करको वाक्यद्वारा प्रकट बागमती, जो हामीले चाहिँ नेपालको विशाल एउटा नदी छ बागमती, उसको द्वार उहाँ चाहिँ शतरुद्रेश्वर महादेवको त पहिले नैदेखि थियो, तर आउने आम श्रद्धालुहरूलाई उहाँसम्म पुग्नको लागि असमर्थ र समय पनि सबैको लागि नहुने हुनको लागि उहाँकै प्रारूप हामीले चाहिँ एउटा चाहिँ शतरुद्रेश्वर महादेवको यहाँ स्थापना शिवपुरीको यो फेदीमा हामीले चाहिँ गरेका छौँ। र त्यसै उसमा चाहिँ रामायण भजन मण्डल पनि आजदेखि यहाँ प्रत्येक बार तिथि हजुरलाई अगाडिका यहाँका कार्यकर्ताहरूले, यहाँका आयोजकर्ताहरूले बताउनु हुनेछ।
शनिबार, शुक्रबार, शनिबार।
यो धेरै आनन्द आइरहेको छ। यस्तो आनन्द यो कन्दरामा हाम्रो देशमा सुना छ, चाँदी छ, खजाना छ, तर हामीले बुझ्न सकेका छैनौँ। अलिकति हामी भ्रमण गरौँ, पहिला देशका सबै कन्दराहरू घुमौँ। नेपालको पश्चिम किल्ला काङ्गडा पूर्वमा टिस्टा पुगेको थियौँ भनेर भनेको छ। मैले यात्रा गरेको मान्छे हो र एकचोटि सबैजनाले यो भिडियो जतिले पनि हेर्नुहुन्छ, हाम्रा नेपालका तीर्थहरूलाई बुझौँ, त्यहाँको अस्तित्व। नयाँ मन्दिर बनाउनुभन्दा तिनी पुराना लुप्त भएका मन्दिरहरूलाई चाहिँ महत्त्व विशेष दिउँ। यही भन्दै जय जय श्री राधे श्याम।
जय होस् महाराज, जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्। ए
दुनियाँ बागी
हर हर गङ्गे नङ्गे बम
हो नैनन में श्याम समाएगो मोहे प्रेम।
सुनिल पौडेलसँग लियो भने बोल्न मिल्दैन भन्न कहाँ मिल्छ दादा महाराज, हजुरको पनि सानो दुई शब्द।
मेरो नि त्यो
यहाँ यत्रो भव्य धाम तयार भइसकेको छ, यो कल्पना हुँदै गर्दाखेरि आएको थियौँ, अहिले कस्तो महसुस भएको छ यहाँ, के छ भन्नु?
यो त मैले एकदम भयानक भइरहेको छ दाइ। जे होस्, भगवान् गुरु गोरक्षनाथको कृपाले, तपाईँ सबैजनाको कृपाले, हजुरहरूको कृपाले जे होस् यो धाम बन्न सफल भयो गुरु महाराजहरूको कृपाले।
हस् आदेश दाजु, ल भन्नु दाजु के कसो छ ल?
प्रभु हजुरहरूको सबैको नि यही नै सद्भावले नै हुने हो होइन। सद्भाव जहाँ जाग्छ त्यहाँ सब कुरो भोलेनाथको कृपा हो।
आदेश दाजु, आदेश आदेश आदेश। अब यहाँ यो धामको खास निर्माता मध्येको हाम्रो चाहिँ सुनिल पौडेलजी हुनुहुन्छ, रातो टी सर्ट।
हिजो भने सम्झेर म त सकिनँ सकिकन घिचिएर आएँ।
आमाहरूले चाहिँ यो बारेमा के यसो बोलिदिन मिल्छ त हजुर, कस्तो लागिरहेको छ त यत्रो चाहिँ यो धाम निर्माण हुँदाखेरि भन्दा?
एकदम ठिक छ, रमाइलो आनन्द, एकदम राम्रो छ।
हो हजुर के?
त्यही हो, एकदम रमाइलो राम्रो भएछ। भगवानको मूर्ति स्थापना हुन पाए अनि रुद्रेश्वर भगवान स्थापना गर्नु पाइएका होइन, राम्रो भयो, रमाइलो भयो।
हस् हस् महाराज, ल धन्यवाद छ हजुर।
यो बुढा नीलकण्ठ मोहन पोखरीको साइडमा यो चाहिँ शिवपुरीको मुनि यो दिव्य धाममा चाहिँ यो मन्दिर स्थापना, महादेवको मूर्ति स्थापना भएको छ। आज हामी खुसी छौँ। यो ठाउँमा आइदिनु होला। यसरी नै जहाँ धामहरू छन्, प्राकृतिक ठाउँहरू छन्, धार्मिक गतिविधि भएका स्थान छन्, सबै ठाउँ धाम निर्माण गरेर पूर्वीय दर्शनको केन्द्र भाग नेपाल विश्वको चाहिँ गुरु राष्ट्र यो ठाउँमा चाहिँ हामीले सबै यस्ता धामहरू चाहिँ बनाउनु पर्ने चाहिँ अवस्था छ।
गए हुन्छ तपाईँको पर्खाल ओझेल त्यहाँ पारेर गए पनि हुन्छ।
यही कुरा राखेर।